हजुर।
अब यी बुढाहरू मर्छन्, मेरो जेनेरेसनले त नेतृत्व पाउँदैन नि। अब पाउने हो भने जेनजीहरूले पाउँछ होइन र?
हजुर।
हाम्रो वाइ र जेठ त ध्वस्तै भयो नि त।
हजुर।
त्यसैले हामीले त सहेर बसेका छौँ, हामीले संयमित भएर बसेका छौँ होइन। आफ्नो तरिकाले आफ्नो ठाउँबाट भ्रष्टाचारको विरोध गरिरहेकै छौँ, नगरेकै होइन। तर कस्तो हो भने यति साह्रो पनि नगरौँ कि हामीले अहिलेसम्म यी भ्रष्ट नेताहरूको विरोध गरिरहेको मान्छेहरूलाई यिनीहरूप्रति नै यस्तो व्यवहार नगरियोस् कि हाम्रो मन चाहिँ उनीहरूप्रति भाँडिएर नयाँ फटाहरूतिर नलागोस् कि तोडफोड गर्नेतिर नजाओस्, त्यो डाइभर्ट नहोस् होइन। हामीले त केपी ओली, शेरबहादुर, प्रचण्ड लगायत सबै नेताहरूको आलोचना गर्ने, उनीहरूलाई खबरदारी गर्ने काम गरिरहेछौँ नि त अहिलेसम्म।
हजुर।
तपाईँहरू पत्रकार साँची हुनुहुन्छ। तर यति साह्रो अचाक्ली पनि नहोस् कि उनीहरूलाई बिचरा भन्ने अवस्थासम्म भिडले गर्नुहुन्न होइन। अस्ति त्यो म हिजो अघि बिहान मात्र हाम्रो एउटा वक्ता हुनुहुन्छ नि दिल्लीराम खनालजी, उहाँलाई प्रश्न के सोधेको थियो भने तपाईँ बालेन र केपी ओलीलाई कसलाई हाल्नुहुन्छ भोट भन्दा म किन बालेनलाई हाल्छु, अब त यो घटनापछि त म त बरु ओलीलाई हाल्छु होइन। त्यो भनेको यो यसले गरेको खराब पक्ष हो यो। हेर्नुहोस् त, फेरि ओलीतिर फर्किन लागेन मान्छेले। एउटा सिमानासम्म जाउँ के विरोध पनि एउटा लिमिटेसन हुन्छ कि फेरि यस्तो नहोस् कि अति भएपछि के हुन्छ, बरु पुरानै ठिक भन्नेतर्फ नजाओस्, त्यतिसम्म त्यो सिमाना नाग्नुहुन्न। पुरानो ठिक छैन, तर तपाईँहरूको व्यवहारले पुरानो ठिक भन्नेतर्फ नजाओस् भनेर नयाँ पुस्तालाई पनि म संयमित हुनको लागि अनुरोध गर्दछु।
जस्तो कि अहिले देखिएको कुरा चाहिँ के छ भने राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू जो गणतन्त्रवादी भन्छ, आफूलाई लोकतान्त्रिक भन्छ, उनीहरू आफैमा संयमित हुने तरिका देखाइराखेका छैनन्। बरु यो भिडलाई कसरी हुन्छ भड्काउँ, मुठभेडतिर जाउँ भन्ने अवस्था बनाइराखेको छ। त्यसकारण जेन्जीमा पनि फुट देखिएको छ, कोही प्रत्यक्ष कार्यकारी भन्दैछन्, कोही के भन्दैछन्। त्यसकारणले पछिल्लो समय राजावादी पार्टीहरू सल्लाह लगाइराखेको छ। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी निकट व्यक्तिहरूको दाबी के रहँदै आएको छ भने जति पनि आन्दोलनमा गए युवाहरू सबै राजा र हिन्दू राष्ट्र माग्न गएका थिए, त्यसलाई चाहिँ हाइज्याक गरियो। जेन्जीको वास्तविक माग चाहिँ राजा फर्काउने र हिन्दू राष्ट्र फर्काउने थियो भन्छन् नि, के हो यसको तपाईँले कसरी समीक्षा गर्नुभएको छ यसलाई चाहिँ?
हजुर, योभन्दा अगाडि राप्रपाले प्रदर्शन गरे होइन र, त्यही मुद्दा उठाएर उनीहरूको मुद्दा त हामीले देख्यौँ नि त।
5 लाखभन्दा बढी मान्छे ओर्लियो अरे राजावादीहरूको आन्दोलनमा,
अब पुरै देशभरि को को ओर्ले, कोही रिसमा ओर्लिए, कोही त्यो 19 जना छोराछोरी मरेकोमा उत्रिए, मारेकोमा उत्रिए, कोही अब आवेगमा आएर उत्रिए, त्यो छुट्टै कुराहरू छ।
जेठको 20 गतेको आन्दोलनमा।
राप्रपाले जुन दाबी गरेको छ, उनीहरूले अफिसियली घोषणा गरेको आन्दोलनमा किन त्यति बेला भएन त उसो भए?
उहाँहरूले के दाबी गर्नुहुन्छ भने जेठको 20 गते सायद भएको, 8 गते अथवा 20 गते भएको आन्दोलनमा करिब 5 लाख जति राजावादीहरू सडकमा ओह्राल्यौँ हामीले भन्ने दाबी गर्नुहुन्छ,
5 लाख थियो र 5 लाख भने सानो हुन्छ त होइन, त्यस्तो त्यो होइन, त्यो चाहिँ गफ थियो।
भन्नुहुन्छ,
तिन कुनेमा 4000 4.5 हुँदा पनि त उहाँले त कति 50-60 हजार भनिदिने होइन, त्यो त लाखौँ भन्यो नि, त्यो त अब बढाइ चढाइ अलिअलि हुन्छ, ठिक छ।
भन्नुभयो।
राप्रपा पनि हाम्रै देशको शक्ति हो है एक प्रकारको, त्यो चेक एन्ड ब्यालेन्स गर्नलाई मात्र काम लाग्छ त्यो।
हजुर,
तर उनीहरूले नै यो आन्दोलन गरेको, उनीहरूले यसरी जनता उठाएको भनेर क्रेडिट लिन खोज्यो भने चाहिँ
राजा फर्काउनको निम्ति युवाहरू सडकमा ओर्लिए, युवाहरू सचेत भए, सुशासनको निम्ति राजाको अब विकल्प रहेनछ भन्न युवाहरूले बुझे, त्यसकारण सडकमा ओर्लिए भन्ने भाष्य निर्माण भयो।
अब हामी धेरै विचारधाराका मान्छे छौँ, कसैलाई राजा चाहिएको छ, कसैलाई चाहिँदैन। अब राप्रपा एउटा यस्तो पार्टी हो जो चाहिँ राजा ल्याउनुपर्छ होइन, संवैधानिक राजतन्त्र हुनुपर्छ भन्नेको पक्षधर हो। तर सबै मान्छे उसले उतारेको भनेर म भन्दिनँ र राजावादी भए पनि उनीहरूको राजासँग राम्रो समन्वय छैन, म यो ग्यारेन्टी भन्छु।
राप्रपाको यो आन्दोलनले राजा फर्किने वातावरण निर्माण गर्यो, के लाग्छ तपाईँलाई? अथवा जति पनि सडकमा ओर्लिए ती युवाहरू उनीहरूको दाबीलाई आधार मान्ने हो भने राजावादीहरू पनि थिए त्यहाँ, के थियो?
राजावादीहरू घुसपैठको रूपमा गएका हुन् होइन, उनीहरूले घोषणा गरेको आन्दोलन पनि होइन, र उनीहरू घुसपैठको रूपमा गएका हुन् र उनीहरूले त्यो माहौललाई राजावादीतर्फ कन्भर्ट गर्ने भरमग्दुर कोसिस गरेका हुन्, तर सकेन।
हजुर।
पछि जेन्जीका भाइ बहिनीहरू जो त्यसमा अग्र पङ्क्तिमा हुनुहुन्थ्यो, ती भाइ बहिनीहरूले नो भनेर भनिसकेपछि रविजीलाई पनि नो भन्यो नि त होइन, र राप्रपा यो राजावादी हिन्दूवादीलाई पनि नो भनिसकेपछि नै उनीहरू अलिकति ब्याकसाइड भएको हो, नत्र त उनीहरू त सकेसम्म यो आन्दोलनलाई हाइज्याक गर्ने, उनीहरू चाहिँ क्रेडिट लिन खोजिरहेको थियो राजावादी हो।
हजुर, राजावादीले क्रेडिट लिन खोजे।
अब जुन एउटा 24 गतेको साँझ जुन भ्याकुम क्रिएट भयो नि, सरकार पनि छैन होइन, राष्ट्रपतिलाई पनि राजीनामा दिनलाई बाध्यता पारिँदैछ र हामीले सुन्यौँ कि बरु मलाई मार्नु, के अरे आन्दोलनकारीले मार्यो भन्दिनँ, उनी जेसुकै गर्नु भन्ने किसिमको वक्तव्य पनि बाहिरियो होइन।
हजुर।
वरिष्ठ पत्रकार किशोर नेपालजीले यो कुराहरू ल्याउनु भएको थियो।
हजुर।
उहाँले त्यतिकै त बोल्नु भएन होला, किनभने उहाँ चुप लाएर बस्नुहुन्छ, केही न केही त लेख्नुहुन्छ होइन, हलचल मचाउने खालको। त्यसैले म के भन्छु भने राजा ल्याउनलाई कोसिस गरिएको 24 गतिको जुन भ्याकुम क्रिएट भएको छ, सेनाले पनि त्यतातिर पनि एक्सर्साइज गर्ने कि भनेर सोचे पनि हो।
हजुर। हजुर।
सेना पनि त अलमल्ल छ नि, के गरौँ के गरौँ होइन, के उसँग देश चलाउने अनुभव त छैन, आदेश सुन्ने अनुभव छ होइन, आदेश दिने अनुभव त छैन।
हजुर।
त्यसले गर्दा राजनीतिक व्यक्तित्व होइन नि त सेनाको कुनै पनि नेतृत्व त, उनीहरू आफैमा अलमल्ल छ कि होइन।
हजुर।
त्यसैले उनीहरूलाई पनि अप्ठ्यारो पर्यो। अब राजातिर पनि एप्रोच गर्यो होला, तर मलाई 100% के विश्वास छ भने पूर्व राजा ज्ञानेन्द्र सरजीले चाहिँ पक्कै पनि यसलाई इन्कार गरेको हुनुपर्छ।
राजा फर्किनको लागि।
किनभने यो माहौलमा राजा आफै पनि यो तरिकाले आउन चाहनुहुन्न, उहाँको इच्छा यस्तो छैन। तब हामीले देखेको छौँ राजा त्यस्तो उदण्ड देखिन्छ त, शालीनता छ, भद्रता छ, कुरा गरेको शब्दहरू हेर्नुहोस् के ऊ चाहिँ उदण्डताबाट ऊ राजा हाम्रो ज्ञानेन्द्र शाह चाहिँ राजा हुन चाहनुहुन्छ होला त? कदापि म पत्याउँदिनँ। उहाँ एउटा बुद्धिजीवी मान्छे होइन, सबै सोच समझ भएको मान्छे यस्तो किसिमको उदण्डतालाई चाहिँ सिट बनाएर जग बनाएर उहाँ राजा बन्न पक्कै पनि चाहनुहुन्न। त्यसैले उहाँले इन्कार गर्नुभएको हो भने एकदमै ठिक गर्नुभयो, किनभने उहाँलाई थाहा छ कि वास्तविक शक्ति भनेको एक दिनको आन्दोलन होइन, यहाँको स्थायी शक्ति भनेको राजनीतिक दलहरू नै हो। त्यसो राजनीतिक दलको सर्वसहमति बिना म राजा बन्दिनँ, कति मिठो कुरा हो।
हजुर।
अनि यो कुराले चाहिँ ज्ञानेन्द्र शाहले मेरो मन जितेको छ। अब यदि उहाँले मानौँ न देशभरिका सबै राजनीतिक दल, विशेष गरी प्रमुख राजनीतिक दलको मन जितेर गर्नुभयो भने त उहाँ त राजा हुनुहुन्छ त सजिलै होइन। नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि यो के अरे माओवादी, राप्रपाले केही पनि गर्न सक्दैन। यो तिनवटा दलले होइन हामी अब राजालाई पुनर्स्थापित गरौँ भन्यो भने चाहिँ भोलिबाट नै राजा आउने सम्भावना पक्का हुन्छ। राप्रपाले चाहिँ त्यो एउटा राजनीति गर्ने विषय मात्र हो, राजा ल्याऊ हिन्दू राष्ट्र भनेर होइन, त्यो एउटा उसले राजनीति गर्ने विषय बनाएको मात्र हो, न त अरू के मुद्दामा राजनीति गर्ने त छँदै छैन त उनीहरूसँग होइन।
हजुर।
त्यसकारण त्यो एउटा राजनीतिक मुद्दा हो।
भनेपछि त हजुरको भाष्यले मैले के बुझेँ भने राजनीतिक दलभन्दा राज संस्था चाहिँ ठिक रहेछ भन्ने जस्तो पनि भाष्य सिर्जना भयो नि। किनभने राजनीतिक दलहरू केपी शर्मा ओलीलाई जनताले घोग्र्याएरै निकाले, उनी आफू बाँच्नको निम्ति पनि राजीनामा दिएर भाग्न पर्ने अवस्था सिर्जना भयो।
हेर्नु सब
तथापि ऊ म चाहिँ यो देशको सबैभन्दा लोकतान्त्रिक मान्छे, जनप्रिय मान्छे, मलाई नै जनताले चाहिराखेका छन् भनेर उनी अझै घमण्ड गर्दैछन्। हामीभन्दा बाहेक यो व्यवस्थाको विकल्प छैन, हामी नै सर्वेसर्वा हौँ, अरू कोही आउन हुँदैन, कोही आउन दिइन्न, आउँदैनन् भन्ने भाष्यमा छन्। तर राज संस्था मात्र एउटा संस्था हो जो चाहिँ जनताले चाहेनन् भने, राजनीतिक दलहरूले चाहेनन् भने म किन कुर्सीमा आउने, म किन शक्तिमा आउने भन्ने देखि त्यो हुँदै गर्दा त जनताको पक्षमा जनहितमा सोच्ने त कहीँ कतै राज संस्था नै रहेछ राजनीतिक दलहरूभन्दा, गणतन्त्रभन्दा भन्ने जस्तो देखियो नि। के हो यो?
होइन, अब राजा त अहिले राजा हुनुहुन्न नि त, राजा नै हुनुहुन्न भने उहाँलाई विरोध गरेर कामै छैन कि, उहाँको हातमा देशको बागडोर नै छैन।
हजुर।
उहाँ एउटा स्वतन्त्र नागरिक हो होइन, देशको विकासमा एउटा राम्रो ट्याक्स तिरेर देशलाई कन्ट्रिब्युसन गर्ने व्यक्ति हो, त्योभन्दा बढी त म हेर्दिनँ।
हजुर।
त्यस कारण उहाँको हातमा कुनै अधिकारै छैन, उहाँलाई दोष दिएर के काम अहिले होइन। तर यदि साँच्चै नै उहाँले आन्दोलन भड्काएको हो, यस्तो यस्तो गरेको हो भने चाहिँ नि उहाँलाई त्यो केही भन्नुपर्छ होइन।
हजुर।
तर दलको सहमति बिना राजा बन्दिन भनिसकेपछि त्योभन्दा बुद्धिमानी कुराहरू के हुनसक्छ र? दलको अस्तित्व र दलको शक्तिलाई त उहाँले बुझ्नु भएको रहेछ नि त होइन।
हजुर।
त्यो पनि कुन दल भन्दा यो मुख्य तीन दल, नेपाली काङ्ग्रेस, नेकपा एमाले र भनौँ न नेकपा माओवादी भनौँ, यी तिनवटा दलले हुन्छ आउनुहोस् भन्यो भने राजा तयारी हुन्छ।
हजुर।
राप्रपाले जतिसुकै गरे पनि राजा तयारी हुन सक्दैन, किनभने यो तिनवटा दलले विरोध गर्यो भने राजा फेरि एक दिन सिंहासनमा बस्ला, तेस्रो दिन फेरि सिंहासनबाट उत्रिनु पर्ला, अनि त्यसरी के राजा बन्नु त होइन? उनको पनि बेइज्जत भयो नि होइन।
हजुर।
राजा भएपछि सम्मानित राजा होस् न, अनि सर्वस्वीकार्य होस् न।
हजुर। सर्वस्वीकार्य हुन पर्यो।
अनि राजा भएको भोलिपल्टदेखि चाहिँ विरोध गर्ने, तोडफोड गर्ने, रगत बग्ने भयो भने त फेरि त्यही नेपालीले दुःख पाउने हो। अनि त्यो कुरा त ज्ञानेन्द्र राजाले बुझ्नु भएको छ त होइन।
हजुर।
म सिटमा बसेर देशमा अशान्ति हुन्छ भने म ब्याकफुटमा जान्छु, म पछाडि नै हट्छु भनेर त उहाँले पनि सोच्नु भएको छ नि।
हजुर।
तर सर्वसम्मति हुन्छ भने त उहाँलाई पनि केही आपत्ति छैन, जनतालाई नै आपत्ति छैन भने, राजनीतिक दललाई नै आपत्ति छैन भने राजालाई के अरे नारायणहिटी छिर्नलाई के गाह्रो छ र?
छैन।
यो भन्दै गर्दा सर एउटा प्रश्न के पनि उठ्छ भने अब पुराना राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी लगायतका पुराना राजनीतिक शक्तिहरू जसको पार्टी कार्यालय समेत जलाइए, उनीहरूले के दाबी गर्दैछन् भने हाम्रा कार्यालयहरूमा लागेका खरानीहरू र लुगामा लागेका खरानीहरू टकटकाएर हामी उठ्छौँ, फेरि आउँछौँ, फेरि विजयी हुन्छौँ र सरकार बनाउँछौँ भन्ने दाबी गरिराखेको अवस्था छ। के लाग्छ तपाईँलाई, पुराना राजनीतिक दलहरू पुनर्स्थापित भएर फर्किएर आउने सम्भावना छ अथवा जनताले उनीहरूलाई नै मतदान गरेर फर्किने सम्भावना छ? हुन त यति बेला थुप्रै नयाँ राजनीतिक शक्तिहरू बालेन शाहले, हर्क साम्पाङले नयाँ राजनीतिक दल खोल्ने चर्चाहरू पनि छ। यहाँसम्म कि जेन्जीकै अभियन्ताहरूले सुजन गुरुङले नै पार्टी खोल्ने कि भन्ने चर्चा पनि चलिराखेको छ। त्यो हुँदै गर्दा पुराना राजनीतिक दल एमाले, काङ्ग्रेस, माओवादी फेरि फर्केर आउने सम्भावना रहला, के हुन्छ यसमा?
सर्वप्रथम यो पुराना भन्ने बित्तिकै खत्तम हुने, नयाँ भन्ने बित्तिकै राम्रो हुने भन्ने कुरा भाष्यलाई अलिकति म स्थापित गर्न चाहन्छु। अब नेपाल कहिले स्थापना भएको, त्यो हिसाबले त नेपाल पनि पुरानो हो नि। अब के नेपाल थोत्रो भयो त होइन? त्यसमा दल भनेको त पुस्ताले पुस्तै पुस्ताले चाहिँ नेतृत्व हस्तान्तरण गर्दै जाने संयन्त्र हो नि त होइन? नयाँ पुस्ता आउँछ नि। यो दलको कहाँ कम होइन, त्यही कुरा आउँदैछ।
यी तिनै राजनीतिक दलमा पुस्तान्तरण भएन नि त अहिलेको अवस्थामा त।
दलको मेन कमजोरी के हो भने दलहरू सबै सेटल भए हो, कोहीलाई कुनै पद दियो, कसलाई कुनै पद दियो, कोही कोही पद दियो। अब त्यो पदहरू चाहिँ के भयो भने पद होल्डरहरू बुढा बुढा हुँदै गए, उनीहरूको नयाँ पुस्तासम्म कनेक्सन टुट्यो है।
हजुर।
पहिला हाम्रो पालमा म 8 क्लास पढ्दाखेरि होइन, हामीलाई त नेपाली कङ्ग्रेसदेखि लिएर को को आएर त स्कुल स्कुलमा हामीलाई त राजनीतिक प्रशिक्षण दिएको हो नि त 2044 सालमा होइन, 46 सालमा त हामी सडकमा उत्रेको होइन।
हजुर। हजुर।
त्यो यङ माइन्डमा हामीलाई राजनीतिक प्रशिक्षण दिएको थियो। तर अहिले चाहिँ के गर्यो भने यो नयाँ पुस्तालाई केवल सोसल मिडियामा यो मोबाइल चलाएर बस भनेर छोडिदियो। उनीहरूलाई राम्रो राजनीतिक प्रशिक्षण भएन, देश विकासको कुराहरू भएन होइन। देशमा कतिलाई त त्यो बिचरा जेनजी आन्दोलन गर्ने अगुवालाई व्यवस्थापिका भनेको के हो, कार्यपालिका भनेको के हो, न्यायपालिका भनेको त्यो पनि थाहा रहन्छ होइन, त्यत्तिकै होमिएको रहेछ।
हजुर।
भनेपछि कति हदसम्म राजनीतिक दलहरूले चाहिँ नि आफ्नो के अरे जिम्मेवारी पुरा नगरेको रहेछ त।
एकजना अभियन्ताले, विशेष गरी जेन्जी अभियन्ताले भन्नुभयो, तपाईँले भन्नुभएको कुरालाई मैले बल दिने गरी भने, जस्तो कि उहाँले के भन्नुभयो भने हामी स्याल मार्न गएका थियौँ, संयोगले बाघ मर्यो, बाघ बोक्न हामीले सकेनौँ, त्यो हुनाले जेन्जीले सरकारको नेतृत्व लिन सकेन भनेर उहाँले स्पष्ट पार्नुभयो।
बाघ
उहाँहरूको चाहना चाहिँ सरकार ढलोस् भन्ने थिएन भन्ने उहाँले इङ्गित गर्नुभयो। तथापि सरकार ढल्यो, उहाँले सोच्नु भए अनुसार भएन, त्यो हुनाले सुशीला कार्कीलाई प्रधानमन्त्रीको जिम्मा दिन पर्यो भन्ने खालको कुरा रह्यो। त्यो रहँदै गर्दा सुशीला कार्की जनताले त स्वीकारे, पुरानो राजनीतिक दलहरूले त अहिले धम्की दिइरहेको अवस्था छ नि त, हाहुको सरकार, यस्तादेखि हामी डराउँछौँ भन्ने किसिमका कुराहरू पनि रहे। पुराना राजनीतिक दलका व्यक्तिहरूको यति बेला पासपोर्ट निलम्बन भएको अवस्था छ, छानबिन सुरु भएको अवस्था छ, केपी शर्मा ओलीले धम्काइराख्नु भएको छ, यस्ता सरकारदेखि हामी डराउँछौँ, भाग्छौँ, हामी बदला लिन्छौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। यसले के छ अब नेपालको राजनीतिक स्थिरतालाई यसले कस्तो खालको प्रभाव पार्ला? पुराना राजनीतिक दलहरूको स्थायित्वमाथि अब कस्ता किसिमका प्रश्नहरू उठ्लान्?
पुराना राजनीतिक दल अब उसले चाहिँ आफ्नो सम्पूर्ण परिस्थितिहरूलाई रिभ्यू गर्नुपर्छ, समीक्षा गर्नुपर्छ। उनीहरू विस्थापित कदापि भएको छैन। विस्थापित भएको भए त अहिले यो सरकारले संविधान संशोधनतिर पो लाग्थ्यो होला होइन, राष्ट्रपतिलाई पनि राजीनामा दिन लगाइसक्थ्यो होला, सक्थ्यो होला होइन।
हजुर।
त्यसैले त्यो दल विस्थापित भएको होइन होइन। उनीहरूको जो कार्यकर्ता छ नि, स्थायी कार्यकर्ता नै लाखौँ छन् होइन।
हजुर।
एउटै एउटै दलमा 8 लाखसम्म कार्यकर्ता छन्। उनीहरूले त राजीनामा दिएको छैन नि होइन, उनीहरूले त पार्टी छोडेर हिँडेको छैन नि।
हजुर।
तर केही पार्टीका नेताहरू एकदमै उद्दण्ड भयो भन्दैमा सबै पार्टी नै खत्तम भयो भनेर म भन्दिनँ होइन।
हजुर।
पार्टीभित्र मौका नपाउनेहरू थुप्रै छन्, पार्टीभित्र अन्तर्द्वन्द्वहरू थुप्रै छन्, हरेक पार्टीमा छन्।
छन्। हजुर।
अहिलेसम्म पनि पार्टीमा होइन नयाँ पुस्तालाई आउन नदिएर यसरी थिचेर राखिरहेछ। नेपाली काङ्ग्रेसमा गगन र विश्व प्रकाश अध्यक्ष हुनै हुन्न, महामन्त्रीभन्दा माथि जानुहुन्न, यिनीहरूलाई प्रधानमन्त्री बन्न दिनुहुन्न भनेर मान्छेहरू लागिरहेका छन् अर्को बुढा पुस्ताहरू।
हजुर।
अनि केपी ओली जसले उसको विरोध गर्यो पार्टीभित्रै उसलाई कारवाही गर्छु भन्छ होइन। अहिले पछिल्लो समयमा उनको सबैभन्दा प्रिय मानेको गोकुल बास्कोटाले पनि केपी ओलीको चाहिँ नि राम्रो कुरा त गर्नु भएन, जिम्मेवारी ठहराउनु भयो।
गर्नु भएन।
अब गोकुल बास्कोटालाई पनि कारवाही गर्छु भन्दैछ। भनेपछि ऊ चाहिँ खालि एउटा बदलाको भावना लिने के, त्यो रिस र इबी राख्ने नेता त्यस्तो कहिले पनि हुँदैन होइन। एकचोटि के हो, ऊ नेता होइन रहेछ के।
त्यसैले त जनताले उनीहरूको विकल्प खोज्न थाले।
तपाईँलाई थाहा छ, एकचोटि जवाहरलाल नेहरू जब भारतको प्रधानमन्त्री हुनुभयो त्यहाँ अङ्ग्रेजहरूलाई धपाइयो, एउटा महिला आएर यसरी समातेर कुटे, लुगा समातेर च्यात्दिए जवाहरलाल नेहरूको, अनि अरूहरूले रोक्न खोजे, अनि उसले गाली गर्दै थियो, तर नेहरूले भने कि उसलाई केही पनि नगर्नु, यो लोकतन्त्रको अधिकार यही हो कि एउटा साधारण मान्छे आएर प्रधानमन्त्रीलाई कुट्न सक्छ, म उसको कुनै आलोचना गर्दिनँ, उनलाई मैले दिएको अधिकार हो, यो देशको संविधानले दिएको अधिकार हो, उनले गर्न पाउँछ। किनभने मैले कुनै न कुनै राम्रो काम गरिनँ होला, उनलाई त्यस्तो लाग्यो होला, उनले गरे, त्यसमा उनलाई केही पनि नगर्नु होइन। अब उनैको पनाती राहुल गान्धीको के गर्दैछ, एउटा मान्छेले आएर बुढो बुढो मान्छे छ, खुट्टाभरि छाक दिएको छ, वाकेको छ, राहुल गान्धीले त्यो खुट्टा हटाएन, तर उसलाई यसरी ढाडमा सुमसुमाएर ठिक छ ठिक छ, don't worry होइन, तपाईँ ठिक हुनुहुन्छ भनेपछि एउटा नेताको बानी चाहिँ के हुन्छ भने हर परिस्थितिमा आक्रोश नहुने, बदलाको भावना नलिने, जनतालाई जहिले पनि पहिलो स्थानमा राख्ने।
भनेपछि अहिलेको स्थापित राजनीतिक दलका ओली, देउवा, प्रचण्ड जोसुकै भनौँ, ओली देउवा नेताहरू भएनन्।
कोही नेता होइन, यी पद होल्डरहरू हुन्, नेता बन्न सकेनन्। नेता मैले मान्छु बीपी कोइरालालाई, मनमोहन अधिकारीजीलाई होइन, अरूलाई म त्यति अध्ययन गरेको छैन, तर यी दुईटालाई नेता जस्तो लाग्छ मलाई। किन यिनीहरू चाहिँ जनतासँग एकदमै डाउन टु अर्थ भएर, एकदमै विनम्र भएर उनीहरू चाहिँ भिज्थे, उनीहरूलाई ठुलो हुनु थिएन होइन। जे परिस्थितिमा पनि अर्कालाई दोष दिए, राजाले जेल हानेको छ, राजाको कहिले पनि उनीहरूले क्रिटिसाइज गर्थेन। 8 वर्ष बसे, क्यान्सर डेभलप गरे, तर उसले राजाको क्रिटिसाइज गरेन। किनभने राजनीतिक मैदानमा आइसकेपछि यो राजनीतिमा यस्तो हुन्छ भन्ने कुरा उसले बुझिसकेपछि हार्दैमा गाली गर्ने, जित्दैमा खुसी हुने, मात्तिँदै हिँड्ने चाहिँ गर्नुहुन्न भन्ने कुरा बीपी कोइरालाबाट सिक्नुपर्छ हामीले है। अहिलेका जति पनि पद होल्डर छन्, पार्टीका अध्यक्षहरू, केही हदसम्म प्रचण्डजी नेता हुन खोजेको हो कि भन्ने कता कता लाग्छ, तर नेता छैन, पद होल्डर छ। उनीहरूले जनमुखी काम गरेको छैन, आफूले पाएको अधिकारमा उनीहरू चाहिँ के गर्छ, आत्मरति मस्तले हनिमुन मनाएर बसिरहेका थिएन। आफूले पाएको अधिकार, आफूले पाएको सुविधा होइन, आफूले पाएको जुन अधिकारमाथि के उसलाई कहाँ नियुक्त गर्ने, कहाँ आफ्नो मान्छे राख्ने, कसलाई राजदूत बनाउने होइन, त्यस्तो त्यस्तो एक्सर्साइज उनीहरूले गरिरहेका थिए। जनता भनेको उनीहरूको नातेदार मात्र हुन्, उनीहरूको पाउमूल्य मात्र हुन्, उनीहरूको प्रशंसा गर्ने मात्र हुन् भनेर सोच्दा रहेछन् कि। त्यहीँ गोकुल बास्कोटाले हाई हाई गर्दाखेरि केपी ओलीले सञ्चार मन्त्री बनाइदिने, त्यहीँ गोकुल बास्कोटाले अस्तिको जिम्मेवारी केपी ओलीले लिनुपर्छ भन्दा कारवाही गर्न खोज्ने। भनेपछि यहीँबाट थाहा हुन्छ कि नेता चाहिँ कति एउटा त्यो इख लिएर बस्दो रहेछ कि, त्यो नेता हुनै सक्दैन। त्यसकारण जनतालाई पनि यो वाक्क दिक्क लागेको हो कि यिनीहरू देखेर।
हजुर।
तर हामीले यो हदसम्म पनि यिनीहरूलाई गाली गलोच र यिनीहरूलाई देख्नु गर्नुहुन्न कि यिनीहरूप्रति दया जागोस् है। पहिला म मेरो पुस्ता राजालाई चोर देश छोड भन्ने नारा लाउने म पनि हो 2046 सालमा होइन।
हजुर।
हामी 10 क्लासको ठिटाहरू त्यतिखेरको, गगन थापा मभन्दा 2 वर्ष कान्छो हुनुहुन्छ होइन, रवि लामिछानेभन्दा म 1 वर्ष माथि नै छु अझ होइन। म हाम्रो स्कुलमा एक दिन काङ्ग्रेस आउनुहुन्थ्यो अनि उहाँले हामीलाई लिएर राजाको विरुद्धमा नारा लाउनुहुन्थ्यो।
हजुर।
अर्कोतर्फ फेरि पञ्चायती मान्छेहरू आउनुहुन्थ्यो अनि हामीलाई श्री पाँच महाराज धीराजकी जय भनेर सडकमा हामीलाई उतार्नुहुन्थ्यो। दुइटै दिनदिनै यस्तो जुवारी चल्थ्यो। हामी काठमाडौँमा पढाइ हुनाले कि हामी त खालि अर्काले चलाएको गोटी जस्तो थियो कि, राजनीति के हो भनेर नबुझ्ने तर यङ मानलाई चलाउने।
हजुर।
अनि हामी त जवान, हामी त के किन ठुल्ठुलो भए जस्तो राजाको विरोध गर्न पाइयो भने जस्तो खुसी हुने होइन।
हजुर।
अहिले नेताको विरोध गर्दा अहिले यी जवान भाइ बहिनीलाई नि ठुलै कुरा लाग्न सक्छ, तर यी सबै क्षणिक हो है, त्यो घटना हुन्जेलसम्म मात्र हो। पछि सामसुम्म भइसकेपछि त्यसको परिणाम शून्य पनि हुनसक्छ। त्यसकारण अहिले संयमित हुने समय हो, गाली गर्ने समय होइन, नेतालाई पनि गाली गर्ने समय होइन। सिधै उनीहरू त गयो, अधिकार गयो उनीहरूको होइन। अब जनताको मन जितेर चुनाव जितेर आउनु अर्को कुरा हो, र फेरि सुध्रेन भने चाहिँ अर्को झड्का दिनुपर्छ। तर अब बाहिरबाट होइन कि पार्टीभित्र बसेर झड्का दिने, पार्टीभित्र प्रवेश गर्ने हो नि, त्यहाँ गएर सुधार्ने हो, त्यहाँ गएर, अरू त उपाय छैन।
हजुर। भनेपछि अबको जेनजी पुस्ताले ल्याउने परिवर्तन भनेको चाहिँ पुराना राजनीतिक दलहरूमा आफ्नो हस्तक्षेप बढाउन पर्यो, त्यो भित्र आफ्नो प्रभावलाई बढाउन पर्यो, त्योभन्दा विकल्प छैन।
त्यो सम्पूर्ण नेतृत्व पार्टीभित्र छिरेर आफू तालिम लिएर, राजनीतिक तालिम लिएर होइन, देश सेवा भनेको के रहेछ भन्ने कुरा सिकेर र आफ्नो चरित्रलाई कायम राख्नु पर्यो होइन। अहिले हामीले उद्वेलित हुने मन, सानो कुरा गर्दा पनि एक्साइटेड हुने मन, रिसाउने झड्किने मन त्यतिखेर काम लाग्दैन। त्यतिखेर संयमित भएर काम गर्नुपर्ने। जब हातमा जिम्मेवारी आउँछ नि, हातमा जिम्मेवारी आएपछि रिसाएर हुँदैन, बिग्रिन्छ कुरोकानी, होइन?
हजुर।
जस्तै आन्दोलन हुँदा प्रहरीलाई रिस उठ्यो, गोली ठोक्यो, भोलि तपाईँहरू पदमा जानु होला, तपाईँलाई रिस उठ्दा तपाईँले के गर्नुहुन्छ, होइन? यो पुस्ताले पनि पुलिसलाई त कुटी कुटी मार्यो नि त, प्रहरीले त गोली हानेर मार्यो, ऐया भन्न पाएन होला, तर उसले त ऐया अथा भन्दा भन्दा हानेको छ हानेको छ, किला ठोकेको काठले हानेको छ हानेको छ, त्यसरी निर्ममतापूर्वक त गर्नुहुन्थेन नि त, होइन? दुवैतिरबाट बराबरी हत्या भयो। भोलि पदमा पुगेर त्यस्तै गरिदियो भने भाइ बहिनीले, होइन? आज काठको चिरपटले हानेर पुलिस मार्छ भने भोलि सानो विरोध गर्दाखेरि उनीहरूको हातमा बन्दुकदेखि लिएर सबै पर्दाखेरि के गर्छ होला त? संयमित हुनु पर्दैन र, होइन? म अलिकति नौलो तरिकाले यो बोल्दैछु, उनीहरूको पक्षमा हो, तर उनीहरूलाई सुझाव दिँदैछु कि एक न एक दिन चाहेर पनि नचाहेर पनि सम्पूर्ण देशको जिम्मेवारी उनीहरूको हातमा आइपुग्छ।
अहिले जेनजी भनिएकाहरूकै हातमा आउँछ।
आउँछ आउँछ कि यी पुस्ता सबै उठेर जानु पर्यो, मरेर जानु पर्यो, होइन भने माथिको पुस्ता त जान्छ, मरेर जान्छ, सबैको मृत्यु हुन्छ। एक न एक दिन त त्यो पुस्तामा, जेनजी पुस्तामा जिम्मेवारी आइपुग्छ। त्यतिखेर उनीहरूले पनि त्यही पुरानै कुराहरू भयो भने अल्फा र बेटाले यिनीहरूको छाला उतार्छ कि उतार्दैन? जेन अल्फा र जेन बिटा पनि आइसक्यो नि त अब त, होइन?
हजुर।
उनीहरूले पनि ए यो बुढाहरूले, भोलि त जेनजी पनि त बुढा हुन्छ नि, त्यसपछि अल्फा र बेटा आउलान्, डिटा आउलान्, सिटा आउलान्, इँटा आउलान्, होइन?
हजुर।
फेरि जेटा आउलान्। 1000 वर्ष, 1000 वर्ष लाग्दो रहेछ जेनजी फर्किनलाई, होइन?
हजुर।
फेरि आउलान् 1000 वर्षपछि। अनि के त्यही परम्परा अपनाइरहने त, तोडफोड मारकाट अपनाइरहने त? त्यसैले त्यो गर्नुहुन्न, होइन? अहिले हामीले देख्यौँ कि जब 20 रुपियाँको चाउचाउ पनि चोरेर लगिरहेछन्, घुसपेट त भएको नि, होइन? आन्दोलन गर्नु जान्छु भनेर त्यो चोरेर लग्यो होला त। अनि त्यस्तो व्यक्तिहरू चाउचाउ चोरेर लगेको छ, भोलि त्यस्तोलाई लगेर अधिकार दियो भने उनीहरूले 20 रुपियाँको चाउचाउ चोरीले उनीहरूले देश चोरेर सिध्याउँदै सिध्याउँदैन। त्यसकारण आफ्नो पुस्तामा आफू तयार हुनको लागि राजनीतिक प्रशिक्षण लिनुपर्छ। तपाईँले प्रशिक्षण लिनु भएन भने त्यहाँ भ्याकुम क्रिएट हुन्छ, त्यो खाली ठाउँमा यस्तै दुष्टहरूले भर्नेछ। सबै जवान पुस्ताहरू है, जेनजी पुस्ता, अल्फा बेटा राजनीतिक तवरले प्रशिक्षित हुनुपर्छ। राजनीति भनेको खराब कुरा होइन, कुराजनीति चाहिँ खराब कुरा हो है। राजनीति सिक्नै पर्छ। राजनीति भनेको देशलाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्ने र देशलाई अगाडि बढाउने, विकास गर्ने एउटा संयन्त्र हो, होइन?
हजुर।
कुराजनीति भनेको होइन, मैले राजनीतिको कुरा गर्दैछु। त्यसकारण सबै विद्यार्थी कालदेखि नै सुराजनीति सिकेर आउनुपर्छ, किनभने उनीहरूको काँधमा चाहेर नचाहेर जसरी पनि त्यो जिम्मेवारी आउँछ। आज तपाईँ हल्लिएर बस्या होला भाइ बहिनीहरू, काहीँ न काहीँ तपाईँ कतिजना हुन्छ, लाख 2 लाख, तपाईँहरूमध्ये एकजना प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ एक दिन। केपी ओली बस्नेवाला छैन, म पनि बस्दिनँ, म त मरेर गइसकेको हुन्छ। तर एक दिन तपाईँ त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्नुहुन्छ, आउने पुस्ताहरू, अनि के गर्नुहुन्छ, कसरी देश चलाउनुहुन्छ? आज तपाईँलाई व्यवस्थापिका के थाहा छैन, कार्यपालिका के हो थाहा छैन, न्यायपालिका के थाहा छैन। पुलिसले समाउने बित्तिकै किन ढिला गरेको, न्याय किन ढिला गरेको भन्नुहुन्छ। न्यायको प्रक्रिया हुँदैन र? मुद्दा लागेपछि त प्रक्रिया लाग्छ त त्यहाँनिर, होइन? अनि केही बुझ्नुहुन्न, अनि भावनामा कराउनुहुन्छ, उफ्रिनुहुन्छ, रिसाउनुहुन्छ। भोलि पदमा पुगेर रिसाउनु भयो भने तपाईँको डिप्लोमेसी के हुन्छ, तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ, तपाईँको भारतसँगको डिप्लोमेसी के हुन्छ, चाइनासँगको डिप्लोमेसी के हुन्छ? तपाईँ विश्वमै एक्लो पर्नुहुन्छ हो। त्यही एक दिन जो 24 गते भएको घटना र त्यसपछि विकास भएको विभिन्न घटनाहरूले गर्दा आज धेरै देशले भिसा रोके कि रोकेन हो। भोलि तपाईँ प्रशिक्षण बिना प्रधानमन्त्री बन्नुहुन्छ जान्दै नजानिकन भने तपाईँको हातमा देशको बागडोर पऱ्यो भने के गर्नुहुन्छ? त्यसकारण अहिलेदेखि प्रिय जेनजी छोराछोरीहरू, भाइहरू, तयारी हुनुहोस्, राजनीतिक प्रशिक्षण लिनुहोस्, कुराजनीति नगर्नुहोस्, राजनीति गर्नुहोस्, किनभने त्यसैले हो देश चलाउने। भोलि तपाईँले निर्णय गर्ने हो, राजा चाहियो चाहिएन, कस्तो राष्ट्र चाहियो चाहिएन, कस्तो मोडलको यहाँ शासकीय स्वरूप अपनाउने, कस्तो संविधान बनाउने, होइन, कसरी यो देशलाई अन्तर्राष्ट्रिय तौरले सम्बन्ध बढाउने, यो सबै तपाईँको हातमा हो। त्यसकारण सधैँभरि तपाईँको हातमा त्यो चिरपट, ढुङ्गा, मुढा हुनुहुन्न। तपाईँको हातमा अब कानुन, संविधानको ठेली बस्नु पर्यो, होइन। एकजना भाइ हुनुहुँदो रहेछ, लक्कीली म उसको नाम लिन्छु, माजिद अन्सारी भाइ, 22-23 वर्षको। ल उसको सुझबुझ हेर्नुहोस् होइन, सबै कुरा ठिक मान्दिनँ, तर कुन किसिमको 22-24 वर्षको एउटा जेनजी युवाले कुन क्वालिटीको कुरा गरेको छ त्यसको युट्युब खोजी खोजी हेर्नु होला, कतिको सुझबुझ छ। हो, त्यो उमेरमा त्यतिको सुझबुझ भयो भने भोलि जेनजी पुस्ताले देश हाँक्न सक्छ है। माजिद अन्सारी भन्दा पनि तपाईँ अझ माथि जान सक्नुहुन्छ। त्यसैले तपाईँको हातमा अब लट्ठी होइन, तपाईँको हातमा अब भाटभटेनी कहिले के अरे आन्दोलन होला र भाटभटेनी कहिले जाउँला भन्ने होइन। तपाईँको हातमा संविधान हुनुपर्छ, अब तपाईँको हातमा राजनीतिक दस्तावेजहरू हुनुपर्छ, अब तपाईँको हातमा देशका कतिपय जति पनि इन्स्टिट्युसनहरू छन् त्यसलाई कसरी सुधार्ने, सर्वोच्च अदालत होइन, जिल्ला अदालतहरू, अनि यो महान्यायाधिवक्ताको कार्यालय भनेको के हो, यी सबै कुराहरू बुझ्नु पर्यो होइन। जिल्ला प्रशासन कार्यालय भनेको के हो, सिडिओको अधिकार काम कर्तव्य के हो, त्यो नबुझेर नै अहिले सिडिओप्रति मान्छेहरू आक्रोशित भएको छ होइन र। पहिले लेखिएको कुरामा क ख ग ख कुन चाहिँ छाप लगाउने त्यही अनुसार नै कारवाही हुन्छ। अनि त्यसपछि अहिले अब गृहमन्त्रीले त सिडिओसँग जवाफ माग्ने हो नि त, किन हत्या भयो भनेर। अब के भयो, नैतिक जिम्मेवारी गृहमन्त्रीको हो, तर हत्यारा कसलाई बनाइयो? गृहमन्त्री बनाइयो। त्यो अशिक्षाको कारणले हो कि। प्रधानमन्त्री सोध्दैछ होइन गृहमन्त्रीज्यू मलाई जवाफ दिनुहोस् भन्दैछ, अन्त्यमा प्रधानमन्त्री नै के हो, हत्यारा उही भइदियो। नैतिक जिम्मेवारी त हो लिनुपर्छ, त्यही भएर राजीनामा पनि दियो, तर हत्यारा त होइन नि त। नैतिक जिम्मेवारी पो लिएको त होइन। त्यहाँ ओभर पावर मिसयुज भएको हुनसक्छ, त्यसको जिम्मेवारी लिएर राजीनामा दियो। त्यसकारण उनीहरू पनि नेपाली नै हुन्, उनीहरूलाई सुध्रिने मौका दियो, नसुध्रिने भए उमेरले पनि उनीहरू सिद्धेर जान्छन्। तर अब आउने पुस्ता त तपाईँ हो नि त, तपाईँ तयारी भएर बस्नुहोस् कि। तपाईँको हातमा अब पेन हुनु पर्यो, तपाईँको हातमा अब क्यामेरा हुनु पर्यो, पत्रकार हुनु पर्यो, तपाईँको हातमा अब कानुनका पुस्तकहरू हुनु पर्यो, संविधानका पुस्तकहरू हुनु पर्यो, देशमा कस्तो नीति लिइरहेको छ इतिहासको पुस्तक हुनु पर्यो। त्यत्तिकै भावनामा बगेर हुँदैन होइन। नेपालको स्थापना कसरी भयो, कसरी यहाँको पोलिटिकल सिचुएसनहरू यहाँदेखि यहाँसम्म आइपुग्यो, त्यसलाई विश्लेषण गर्न सिक्नु पर्यो, त्यो पनि सही ढङ्गले। र तपाईँले अर्काको माइन्ड प्रयोग गर्नु हुँदैन। यहाँ धेरै प्रकारका टप्पर टुइया विश्लेषकहरू हुन्छन् होइन। जसरी त्यो मोमोभित्र चाहिँ नि त्यो पिठोले घेर्या हुन्छ नि, बाहिर हेर्दा राम्रो हुन्छ, भित्र कुइया मासु हुनसक्छ। यहाँ धेरै किसिमका विश्लेषकहरू, म नामै तोकेर भनिदिन्छु, एकजना सौरभ भन्ने हुनुहुन्छ, खुब बुट्टा भरेर विश्लेषण गर्छ, भित्र खराब चाहिँ नि के हाल्छ, तत्त्व हाल्छ। अझ रोइ रोइ अन्तर्वार्ता दिइरहेको देखेको छु मैले। यति विस्फोटक र भयानक उसले चाहिँ भित्रभित्र त्यो एउटा निश्चित सम्प्रदायको मात्र वकालत गरेर बोलेको छ कि त्यो भयानक विष घोल्दैछ कि बाहिर चाहिँ कभर अप राम्रो छ, भित्र भयानक विष घोल्छ। जवान युवा पुस्ता, जेनजी पुस्ताले यस्ता विश्लेषकहरूलाई बुझ्नु पर्यो। तपाईँहरूको माइन्डमा पोइजन भर्दैछ, किनभने यङ पुस्ताको माइन्ड प्रायः खाली हुन्छ, त्यहाँ पोइजन भर्दैछ के। तपाईँहरू त्यतातिर ध्यान दिनुहोस्, विवेकी भएर सोच्नुहोस्, कसैले केही बोल्छ भने किन बोल्यो त्यो सोच्नुहोस्। ल उसले फलानुले यो भ्रष्टाचार गर्यो भनेर त्यतातिर कुद्नु भएन, कहाँ गर्यो, प्रमाण के छ, कसरी गर्यो, त्यसपछि के गर्ने स्टेप, एकदमै सम्हालिएर विवेकपूर्ण तरिकाले आजदेखि तपाईँले प्र्याक्टिस गर्नुभयो भने भोलि अब आउने पुस्ताले राम्रो प्रधानमन्त्री पाउँछ, राम्रो प्रधान न्यायाधीश पाउँछ, राम्रो राष्ट्रपति पाउँछ, राम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पाउँछ, राम्रो निर्वाचन आयुक्त पाउँछ, हैन, राम्रो सभामुखहरू पाउँछ, राम्रो संसदहरू पाउँछ, राम्रो नगर प्रमुखहरू, मेयर साहबहरू, उपमेयरहरू, सम्पूर्ण जनप्रतिनिधिहरू राम्रो पाउँछ। पहिला बेस लेभल छ नि, त्यो राम्रो हुनु पर्यो। बेस लेभल, जनता भनेको कच्चा पदार्थ हो, त्यही कच्चा पदार्थ परिपक्व भएर नेता बन्ने हो। यदि यो बेस लेभल जनता राम्रो छैन भनेदेखि नेता पनि राम्रो हुनेवाला छैन। त्यसैले म यही भन्छु, जेनजी पुस्ता तपाईँ तयारी हुनुहोस्, तपाईँको पनि समय आउँछ, फेरि जान्छ नि, फेरि ए र बी आउँदैछ होइन, अल्फा र बेटा आउँदैछ। तपाईँले सही किसिमले यो देशलाई समातेर सम्हालेर यो देशको विरासत एलाई दिनुपर्छ, एले बीलाई दिन्छ, बीले सीलाई दिन्छ। हो, ठगिएको भनेको हामी एक्स जेनेरेसन हो, केही नपाएको। यो अहिलेसम्म बुढा पुस्ताले सबै चलाइरहेछ, हामीले पाउँदैन। अब गयो भनेदेखि अर्को जेनेरेसनलाई जान्छ, वाइलाई जान्छ या जेडलाई जान्छ। हामी एक्स सिद्धिसक्यौँ है, यही बुढाको आशा गरेर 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 हामी छैन। अब गगन थापा जस्तो मान्छे होइन, हेर्नुहोस् त, आफ्नो घर जल्या छ, कसैले एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित गर्न सकेको छैन, तर पनि उसले घर जलाउनेलाई गाली गरेको छैन।
त्यो लेभलको सहनशीलता हुनु पर्यो कि हाम्रो जेनजी पुस्ता पनि, होइन? तपाईँले भोलि राम्रो गर्नु भएन भने त तपाईँको पनि त घर जल्ला नि त फेरि ए र बी आक्रोशित भएर,